मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल हिमालय सीमापार वाणिज्य संघले तातोपानी नाकाबाट कन्टेनर छोड्न र रसुवा नाकाको मितेरी पुल छिटो निर्माण गर्न चीनको दूतावासलाई आग्रह गरेको छ। संघका अध्यक्ष रामहरि कार्की नेतृत्वको टोलीले दूतावासको इकोनोमिक एन्ड कमर्सियल काउन्सिललाई त्यस्तो अनुरोध गरेको बताइएको छ। संघले काउन्सिल कार्यालयका द्वितीय सचिवलाई लिखित र मौखिक रूपमा तातोपानी नाका र रसुवा नाकाका समस्या राखेको जनाइएको छ। तिब्बतको न्यालम खासा र विभिन्न भागमा मालवस्तु बोकेको कन्टेनर अलपत्र परेको, रसुवा नाकामा पुल निर्माणमा ढिलाइ हुँदा व्यापारिक गतिविधि ठप्प भएको लगायतका समस्याबारे जानकारी गराएको अध्यक्ष कार्कीले बताउनुभयो। नेपाली व्यापारी व्यवसायीले खरिद गरेका सामान तिब्बतको न्यालम प्रशासनले आयातमा कडाई गरेकाले त्यसमा सहजीकरण गरिदिन रसुवा नाकाको मितेरी पुल छिटो निर्माण पूरा गर्नका लागि काउन्सिलको ध्यानाकर्षण गरिएको कार्कीले बताउनुभयो। न्यालम प्रशासनले तातोपानी नाकाबाट दैनिक रूपमा 60 वटा भन्दा बढी कन्टेनर छाड्नुपर्ने बताइएको छ। असार 24 गते रसुवा स्थित केरुङ नाकाको मितेरी पुल बाढीले बगाएपछि नेपाल चीन बीचको स्थल मार्गबाट हुने व्यापार र आउजाउ पूर्ण रूपमा बन्द भएको अहिले 4 महिना बितेको छ। काउन्सिलका अधिकारीले तातोपानी नाका, केरुङ नाकाको पछिल्लो अवस्था, व्यापार र समस्याका विषयमा सम्बन्धित निकायमा बुझ्ने प्रतिक्रिया पाएको अध्यक्ष कार्कीले बताउनु भएको छ। आठौं चीन अन्तर्राष्ट्रिय आयात एक्सपो CIIE सुरु भएको अवसरमा सिंगापुर नेशनल युनिभर्सिटीका विज्ञ मा काइसोले एक्सपोको भूमिकाको बारेमा चर्चा गर्दै यस्तो भन्नुभयो। चीन विश्वमा आयात प्रदर्शनी आयोजना गर्ने एउटै मात्र देशको रूपमा रहेको छ। चीनको यस कदमले वैश्विक व्यापार प्रणालीलाई सुदृढ बनाउन सकारात्मक अर्थ रहेको छ। विश्व अर्थतन्त्र चुनौतीपूर्ण भए तापनि मा जस्तै एक्सपोमा सहभागी अतिथिहरूले सामान्यतया चीनको निरन्तर खुलापन विस्तार गर्ने प्रयासको प्रशंसा गर्नेछन्। यसपटकको एक्सपोमा विश्वका 155 देश, क्षेत्र र अन्तर्राष्ट्रिय संगठन सहभागी भएका छन् र 290 वटा विश्व टप 500 कम्पनी र उद्योग अग्रणी कम्पनीहरूले भाग लिएका छन्, जसबाट सम्बन्धित धेरै ऐतिहासिक रेकर्ड तोडिएका छन्। एकपक्षीयवाद बढिरहेको वर्तमान परिस्थितिमा CIIE विदेशी कम्पनीहरूका लागि चिनिया बजारमा गहन रूपमा भूमिका खेल्ने महत्वपूर्ण प्लेटफर्म बनिसकेको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकपछि चीनले आयोजना गरेको यो पहिलो ठूलो आर्थिक र कूटनीतिक गतिविधि हो। यस पटकको एक्सपोले विश्वलाई तीन प्रकारको निश्चितता प्रदान गरेको छ।
पहिलो, खुलापनको निश्चितता। सन् 2024मा विश्वव्यापी खुलापन सूचकाङ्क घटेका बेला चीनले 0.5% वृद्धि गरेको थियो। विदेशी कम्पनीहरूले CIIE मार्फत प्रदर्शकबाट लगानीकर्तामा परिणत गर्दै चीनको विकास अवसर पाउने गर्दछन्। दोस्रो, विकासको निश्चितता। विदेशी कम्पनीहरूले चिनिया बजारको निहित शक्ति र स्थिर नीतिगत वातावरणमा आशा राखेका छन्। यस सालको एक्सपोमा जम्मा गरी 461 नवीनता प्रदर्शन गरिएको छ। चिनिया कम्पनीहरू विश्वव्यापी नवप्रवर्तनको परीक्षण मान्दैनन्, मैदान बन्दैछन्। तेस्रो, साझा फलदायीको निश्चितता। CIIE मा अति कम विकसित देशहरूको उत्पादन क्षेत्रमा स्थापना जस्ता उपायहरू मार्फत विकास उन्मुख देशहरूलाई विश्व अर्थतन्त्रसँग जोड्न सहयोग पुर्याएको छ। अति कम विकसित देशहरूमा 163 वटा कम्पनीहरूले एक्सपोमा भाग लिएका छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 23.5% वृद्धि भएको छ, जसले चीनको समावेशी वैश्विकरण प्रवर्धन गर्ने प्रयासलाई देखाउँदछ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव राष्ट्राध्यक्ष केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले नोभेम्बर 6 तारिक बिहान हाइनान प्रान्तको सानाया शहरमा हान्नान स्वतन्त्र व्यापार बन्दरगाहको निर्माण कार्य बारेको प्रतिवेदन सुन्दै हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको निर्माण चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले नयाँ युगमा सुधार तथा खुलापनलाई चौतर्फी रूपमा सबल पार्नका लागि प्रस्तुत गरेको महत्वपूर्ण निर्णय भएको तथा विभिन्न सम्बन्धित पक्षले घनिष्ठ सहकार्य गर्नुपर्ने र हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको निर्माण लक्ष्यलाई चौतर्फी रूपमा साकार तुल्याउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। सी जिनपिङले हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको निर्माणको रणनीतिक लक्ष्य हाइनान स्वतन्त्र व्यापार बन्दरगाहलाई नयाँ युगमा चीनको बाह्य खुलापनलाई निर्देश गर्ने महत्वपूर्ण झ्याल बनाउन पनि आग्रह गर्नुभयो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा थाइल्याण्डका राजा महावजिरालोङकोर्नले नोभेम्बर 13 तारिकदेखि 17 तारिकसम्म चीनको राजकीय भ्रमण गर्नुहुने भएको छ। चीनको परराष्ट्र मन्त्रालयले उक्त कुरा जनाएको हो। नोभेम्बर 6 तारिक ग्लोबल साउथ मिडिया साझेदार प्रणालीको स्थापना सम्मेलन र 13औं ग्लोबल भिडियो मिडिया मञ्च पल्लो सान्सी प्रान्तको सिआनमा आयोजना भएको छ। पाकिस्तानी राष्ट्रपति असिफ अली जारदारी, श्रीलंकाका राष्ट्रपति अनुरा दिस्सानायके, उरुग्वेका राष्ट्रपति यामान्डु ओर्सीले उक्त सम्मेलनको सफलताको कामना गर्दै बधाई सन्देशका साथ शुभकामना व्यक्त गर्नु भएको छ। 40वटा मुलुक तथा क्षेत्रका अन्तर्राष्ट्रिय संगठन तथा संचार माध्यमका जिम्मेवार व्यक्ति, चीनका लागि विदेशी राजदूतावासका प्रतिनिधिहरू लगायत 300 भन्दा बढी अतिथि उक्त सम्मेलनमा सहभागी भएका छन्। चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइस्योङले सम्बोधन गर्दै हाल विश्व नयाँ झगडा र सुधारको अवधिमा प्रवेश गरेको छ। राष्ट्राध्यक्ष सी जिनपिङले विश्व शासन प्रस्ताव प्रस्तुत गर्नु भएको छ। यो प्रस्ताव ग्लोबल साउथ मुलुकहरूको आवश्यक वास्तविक मागसहित सम्बन्धित रहेको चाइना मिडिया ग्रुपले ग्लोबल साउथ मिडिया साझेदार प्रणालीको स्थापना गरेको चिनिया तथा विदेशी संचार माध्यमसँग विश्व शान्ति प्रस्तावका लागि संचार माध्यमको दायित्वबारे छलफल गरेको बताउनुभयो। नोभेम्बर 6 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सामिया सुलुह हसनलाई तान्जानियाको राष्ट्रपति पद सम्हाल्नु भएकोमा बधाई सन्देश पठाउनु भएको छ। सी जिनपिङले चीन र तान्जानिया बीचको परम्परागत मित्रता गहिरो रहेको र दुई पक्षले केन्द्रीय हित र महत्वपूर्ण समस्याहरूमा एक अर्कालाई समर्थन दिँदै आएको तथा विभिन्न क्षेत्रको व्यावहारिक सहकार्यले प्रशस्त उपलब्धि हासिल गरेको बताउनुभयो। सीले राष्ट्रपति हसनसँग मिलेर चीन अफ्रिका सहयोग मञ्च पेइचिङ शिखर सम्मेलनको उपलब्धिलाई व्यवहारमा उतार्ने, चीन र तान्जानियाको चौतर्फी रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई नयाँ भर्याङमा चढाउने कुरामा पनि जोड दिनुभयो। सन् 2025 नोभेम्बर 6 तारिक चाइना मिडिया ग्रुप CGTN को पहिलो खेपको फर्स्ट भर्टिकल च्यानलहरू अर्थात् CGTN global biz, China travel, discovering China गरी 3वटा च्यानलहरू विश्वभर प्रसारण भएका छन्। यी च्यानलहरूले 15वटा अन्तर्राष्ट्रिय फास्ट चौतारो मार्फत विश्वका 20 करोड दर्शकहरूलाई सेवा दिनेछ। यो अन्तर्राष्ट्रिय संचार क्षेत्रको नयाँ व्यावसायिक स्वरूपको व्यवस्थापन चाइना मिडिया ग्रुपले महत्वपूर्ण पाइला चालेको घोतक मानिन्छ।
विश्वका 40 देशबाट आएका कूटनीतिज्ञ, मिडिया प्रतिनिधिहरूले बिहिबार सिआन स्थित एउटा नाट्यघरमा रेशमी मार्ग प्रारम्भ बिन्दुको अनुभव गरेका छन्। The legend of the camel bell नामक नाटकमा ऊँटको घण्टी मार्फत सिल्क यात्रा प्रतिबिम्बित गरिएको छ। नोभेम्बर 6 तारिक चाइना मिडिया ग्रुपको पहिलो भविष्यतर्फ जाने वार्षिक गाला चीनको च्याङसु प्रान्तको सुचौ शहरमा आयोजना भएको छ। उक्त गालाले भविष्यको व्यवसाय, व्यवसायको भविष्य शीर्षकमा भविष्यका व्यवसायहरूको उदाहरण देखाउँदै नयाँ विकास प्रविधिहरू साझा गरी चिनिया आर्थिक विकासको नयाँ परिदृश्य उल्लेख गरेको छ। चीनको उद्योग र सूचना मन्त्रालयका उपमन्त्री ख चेसिनले चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो सम्मेलनमा नयाँ उदाउँदो व्यवसायको विकास गर्ने निर्देशन दिए अनुसार भविष्यको व्यवसायको विकास गर्ने दिशानिर्देश गरिएको बताउनुभयो। नोभेम्बर 7 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पाउल बियालाई बधाई सन्देश पठाउँदै उहाँ गणतन्त्र क्यामरूनका राष्ट्रपति पुनः निर्वाचित हुनुभएकोमा शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले आउँदो वर्ष चीन क्यामरून दौत्य सम्बन्ध कायम भएको 55औं वर्षगाँठ भएकाले दुई देशका सम्बन्धका सामु विकासको नयाँ अवसर देखा परेको बताउनुभयो। राष्ट्रपति बियासँग मिलेर चीन अफ्रिका सहकार्य मञ्च पेचिङ शिखर सम्मेलनमा सम्पन्न प्रतिफललाई व्यवहारमा उतार्ने सुअवसरको सदुपयोग गर्दै दुई देशको सम्पूर्ण रणनीतिक साझेदारी सम्बन्धलाई गहन रूपमा विकसित पार्नुका साथै दुवै देशका जनताका लागि अझ बढी हित कल्याण निर्माण गर्दै जान चीन इच्छुक रहेको राष्ट्राध्यक्ष सीले औल्याउनुभयो। र चीनद्वारा चीनमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई दिँदै आइरहेको बेल्ट एन्ड रोड एम्बेसडर छात्रवृत्ति अन्तर्गत यस वर्षको नतिजा सार्वजनिक गरेको छ। बेल्ट एन्ड रोड एम्बेसडर छात्रवृत्ति व्यवस्थापन कमिटी अन्तर्गत Overseas China Charity Foundation of चाइनाद्वारा जारी विज्ञप्तिमा यस वर्षको बेल्ट एन्ड रोड एम्बेसडर छात्रवृत्ति 2025 वार्षिक कार्यक्रममा चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 12 जना नेपाली विद्यार्थी छनौट गरिएको उल्लेख छ। 144 जना नेपाली विद्यार्थीहरूमध्ये 12 जना छनौट भएका हुन्। चीनमा अध्ययन गर्न आउने अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि वार्षिक रूपमा सञ्चालन हुने बेल्ट एन्ड रोड एम्बेसडर छात्रवृत्ति 2025 कार्यक्रमको मूल्याङ्कन तथा पुनरावलोकन प्रक्रियापछि सो नतिजा सार्वजनिक गरेको बताइएको छ। यसका लागि बेजिङ स्थित नेपाली दूतावास र Overseas Chinese Charity Foundation of China बीचको सहकार्यबाट संयुक्त रूपमा छनौट प्रक्रिया अपनाइएको जनाइएको छ। दूतावासले Overseas Chinese Charity Foundation of चाइनासँगको सहकार्यमा बेल्ट एन्ड रोड एम्बेसडर छात्रवृत्ति 2025 का लागि गत अक्टोबर महिनामा आह्वान गरेको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। खास। खासको पूरा नाम खास कर हो। सिल्क रोडमा एक मोती कहलिने खास सहर चीनको प्रसिद्ध ऐतिहासिक सांस्कृतिक सहर हो। थालिमु भन्ज्याङको पश्चिमी क्षेत्रमा रहेका हरियो भूमि मध्ये खास पनि एक हो। यसलाई दुर्गम पश्चिममा रहेको धनाढ्य दक्षिण क्षेत्र भनिन्छ। यहाँ गुणस्तरीय कपासको खेती गरिन्छ। खास एक दृश्यावलोकन क्षेत्र हो। त्यहाँ पर्यटनको प्रशस्त स्रोत छ र त्यहाँको दृश्य पनि अद्वितीय छ। मरुभूमिमा पर्यटन गर्नु, हिमनदीमा खोज यात्रा गर्नु, अग्लो पहाड चढेर सैर गर्नु आदि विभिन्न रोचक कुराहरूले पर्यटकहरूलाई आकर्षित गरेका छन्। प्राचीन खास सहरमा मानवीय दृश्य र प्राकृतिक दृश्य पर्याप्त छन्। प्रसिद्ध एथी तोर मस्जिद, आफा ख हो च्या समाधि अर्थात् जिउबाट मगमग बासना निस्किने रानीको समाधि, मोहम्मद खासकली चिहान, एरछिङघान कालका प्राचीन थलो आदि दृश्यावलोकन स्थलबाट युगर जातिको संस्कृति र निर्माण शैली प्रतिबिम्बित गरिएको छ। आफ्नो गहन ऐतिहासिक संस्कृति, मनमोहर जातीय रीतिरिवाज, विशिष्ट मानवीय र प्राकृतिक दृश्यहरू सिन्च्याङमा पनि निकै नाम चलेका छन् र यिनले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गरेका छन्। त्यहाँ एउटा भनाइ छ, खास नगएमा सिन्च्याङ पुगेको भन्नु हुँदैन। हथियान। प्राचीन कालमा हथियानलाई युथियान भनिन्थ्यो।
प्रसिद्ध पश्चिमी क्षेत्रीय सभ्यतायुक्त देशहरूमध्येको त्यो पनि एक थियो। हथियान एसिया र युरोप महाद्वीपको बीचमा पर्दछ। त्यो रेशमी बाटोको दक्षिणी भागको मुख्य स्थान थियो। त्यहाँ विभिन्न जनजातिले जीवन बिताइरहेका थिए। पूर्वी र पश्चिमी संस्कृतिको समन्वय र सहिष्णुता देखिएको थियो। विभिन्न देशका दूत व्यापारी टोलीहरू त्यहाँ बाटा बाटामा देखा पर्दथे। हथियानको उत्तरतिर निर्जन र सुनसान थाक्लामाकान मरुभूमि अवस्थित छ भने त्यसको दक्षिणतर्फ खुनलोन पहाड उभिएको छ। हिउँले ढाकिएका सुन्दर र रहस्यमय पहाडहरूका साथै मरुभूमि तथा ताल, सिमसार, चौर, वनजंगल र उर्वर खेत जग्गाहरूले त्यहाँको रमणीय दृश्य बनाएका छन्। यहाँका हथियानको जेड, रेशमी कपडा, गलैँचा, तरबुजा, खरबुजा र फलफूलहरू चीनभरि नाम चलेका छन्। उहिले उहिलेदेखि हथियानलाई जेड नगर, रेशमी सहर र तरबुजा, खरबुजा र फलफूलको उद्यान पनि भनिन्थ्यो। बहुधर्म जोडिने ठाउँ। सिन्च्याङको इतिहासमा बौद्ध धर्म, चिङ धर्म, मोनी धर्म र इस्लाम धर्मले स्थान लिएका छन्। त्यसैकारण सिन्च्याङ विश्वका चारैवटा ठूला धर्म मिलेको एउटा मात्रै क्षेत्र हो। पहिलो शताब्दीमा बौद्ध धर्म रेशम मार्ग मार्फत सिन्च्याङदेखि पूर्वतिर फैलिएर चीनको मध्य भागमा प्रवेश गरेको थियो। चिङ धर्म क्रिश्चियन धर्मको एउटा समूह हो। छैठौं शताब्दीमा चिङ धर्म सिन्च्याङमा प्रवेश भएको थियो। पुरातात्विकविदहरूले के पत्ता लगाएका छन् भने प्राचीन कालमा सिन्च्याङ चिङ धर्मको एउटा केन्द्र पनि थियो। त्यसपछि इस्लामिक धर्मले सिन्च्याङमा प्रवेश गर्ने क्रममा चिङ धर्मको प्रभाव क्रमशः कम हुँदै गएको थियो। सन् 694मा मोनी धर्मले चीनमा प्रवेश गर्यो। 19औं शताब्दीदेखि यता तुङहानको मोकाउ गुफा र सिन्च्याङको थुलुफानमा मोनी धर्मका धेरै शास्त्रहरू फेला पारिएका छन्, जसले मोनी धर्म उत्तर पश्चिमी चीनका विभिन्न स्थानमा व्यापक रूपमा प्रचार प्रसार र त्यसले त्यसबेलाको जनमानसमा निकै गहिरो छाप पारेको कुरा प्रतिबिम्बित गरेको छ। हाल सिन्च्याङका युगर, काजक, है, उज्बेक, खलखज, ताजिक र थाथल आदि 10वटा अल्पसंख्यक जातिका मानिसहरू यस धर्ममा विश्वास गर्छन्। सिन्च्याङमा मानिने धर्म। सिन्च्याङ हाल पनि बहुधर्मावलम्बीहरू भएको क्षेत्र हो। इस्लाम धर्म सिन्च्याङको सामाजिक जीवनमा प्रभाव पार्ने तुलनात्मक रूपमा ठूलो धर्म हो। सिन्च्याङमा हाल मस्जिद र लामा मन्दिर तथा क्याथोलिक धर्मावलम्बीहरूका चर्च लगायत अन्य धार्मिक गतिविधि गरिने स्थानहरूको संख्या 24,000 भन्दा बढी छ। यी स्थानहरूबाट सिन्च्याङका विभिन्न जातिका धर्मावलम्बीहरूको पूजा आजाको आवश्यकतालाई पूरा गरिन्छ। सिन्च्याङका धार्मिक संगठनमा मुख्य गरी इस्लामिक धर्म समिति, इस्लामिक शास्त्री प्रतिष्ठान र बौद्ध धर्म समिति आदि हुन्। हाल सिन्च्याङमा युगर, काजक र हवै लगायतका 10वटा जाति इस्लाम धर्मप्रति मान्दछन्। त्यहाँ धर्ममा विश्वास गर्ने मानिसहरूको संख्या 1 करोड छ, जुन सिन्च्याङको कुल जनसंख्याको 56% हो। सिन्च्याङमा बसोबास गर्ने मंगोलियाली जातिका मानिसहरूमध्ये प्रायजसो तिब्बती बौद्ध धर्म मान्छन्। यी मंगोलियाली जातिका मानिसहरूको जनसंख्या 80,000 जति छ। त्यहाँ तिब्बती बौद्ध धर्मका 40वटा गुम्बाहरू छन्। सिन्च्याङमा क्रिश्चियन धर्मावलम्बीहरूको संख्या 30,000 जति छ र त्यस सम्प्रदायका चर्चहरूको संख्या 24 छ। सिन्च्याङमा हाल 4,000 भन्दा बढी क्याथोलिक धर्मावलम्बी छन्। उनीहरूका चर्च र अन्य धार्मिक गतिविधिहरू सञ्चालन गर्ने स्थानहरूको संख्या 25वटा छ। यसका अतिरिक्त सिन्च्याङमा 100 भन्दा बढी रुसी जाति तुङचङ धर्म मान्ने गर्छन् र उनीहरूका 2वटा चर्च छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।